Leader is that who knows the way, shows the way and goes the way. है, दिशा देख्ने मान्छे यतातिर हो हाम्रो गन्तव्य भनेर दिशा देख्ने मान्छेलाई तपाईँहरूले पछ्याउनुहोस्। दिशा मात्रै देखेर हुँदैन, बाटो देख्ने मान्छेलाई पछ्याउनुहोस्। बाटो मात्रै देखेर हुँदैन, गन्तव्य थाहा हुने मान्छेलाई पछ्याउनुहोस्। त्यसले मात्रै यो देशको युवालाई सही गन्तव्यमा पुर्याउँछ। होइन भने पैसा हालिदिन्छ एक दुई मुठा गोजीमा, अनि त्यो पैसा तपाईँको चाहिँ रौन्जेलसम्म कुद्यो कुद्यो, कहाँ कुद्यो कुद्यो, लास्टमा त ब्ल्याक होलभित्र कुदिरहेको। त्यो खालको युवा होइन। यो देशलाई जनसङ्ख्या होइन, जनशक्तिमा रूपान्तरण गर्ने भिजन हो श्रम संस्कृति। त्यो भिजन मात्रै होइन, त्यो कमिटमेन्ट हो श्रम संस्कृति। त्यो कमिटमेन्ट मात्रै होइन, त्यो मिसन हो श्रम संस्कृति। आज हरेक ठाउँमा श्रमदाताहरूलाई म सलाम गर्न चाहन्छु। देशभरका श्रमदान भइराखेको छ। नेपाल अब जागिसक्यो। यसरी जागरण ल्याउन सक्ने पो नेतृत्व। विदेशी ऋण लिएर बाटो बनाउनेलाई नेतृत्व सम्झेर हुन्छ? एउटा भाष्य तपाईँहरूले के खडा गरिराखेको म नेपाली समाजले सुन्छु भने, मासु भात बाँड्यो भने पक्रेर खाने, भोट चाहिँ अर्कोलाई दिने अरे। खानु हुँदैन, त्यो पाप हो, पाप हो। देश बेचेर ल्याएको पैसाले तपाईँले खुवाएको मासु भात तपाईँले खानुभयो भने तपाईँ पनि पापी हुनुभएको भएन। त्यस्तो कुरा हुन्छ? खाँदैन। के को मासु भात खान्छ? हामी आफै गरेर खान सक्दैनौँ र? नाथे एक दिन दुई चार छाक चुनावको बेला दिएको पैसाले हामीले पुग्ने हो र भनेको। त्यसो भएको कारणले गर्दाखेरि म खबरदार, खबरदार, त्यसो नभन्नुहोस् है। त्यो पापको कमाइ हो। त्यो तपाईँको चाहिँ नि ज्याला मजदुरी गरेर खाइ नखाइ जनताले तिरेको कर ढुकुटी बनाएर लेम्की लेम कागज मिलाउँदै कोठाको कोठा पैसा राख्ने मान्छेहरू भेटियो कि भेटिएन यो तपाईँको काठमाडौँमा? त्यस्ता पैसाबाट आएको त्यो पापको धन, त्यो कालो धन खानुभयो भने तपाईँको चाहिँ जीवन पनि कालो हुन्छ। नखानुहोस्। स्वाभिमानी नेपालीले अर्काको जुठो खान्छ? खाँदैन। मासु भात दियो भने पक्रेर खाने, भोट चाहिँ अर्कोमा हाल्ने भनेको चाहिँ त्यो चाहिँ फेरि त्यो भ्रष्ट अर्कै तपाईँको प्रवृत्ति हो, मनोविज्ञान हो। खाँदैन मासु भात अरूको, जाँदैन पछि अरूको, हिँड्छ त सिर्फ आफ्नो लक्ष्यलाई पछ्याएर हिँड्छ। नेतृत्व त्यो हो जसले तपाईँको चाहिँ दिशा। एमसिसीको बारेमा युवा पुस्ताले बुझ्न जरुरी छ। What is MCC है? मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर विदेशी हाली मुहाली यो देशमा गराउनका लागि यो देशको नदीनाला, यो देशको खनिज सम्पदा जति सबै विदेशीलाई समान सन्धि सम्झौता गरेर सुम्पने तपाईँको चाहिँ कसुर हो एमसिसी। यो देशको कानुनभन्दा ठुलो कुनै तपाईँको विदेशीसँग गरेको सम्झौता हो भन्ने खालको मान्यतालाई स्थापित गर्न खोज्ने कुकृत्य हो एमसिसी। आफ्नो देशको निर्णय विदेशलाई सोधेर, विदेशीलाई सोधेर गर्नुपर्छ भन्ने सम्झौता हो एमसिसी। विदेशी सेना नेपालमा हुल्ने उसको गतिविधिलाई हामीले हेर्नु हुँदैन भनेर आँखा बन्द गर्नुपर्ने भन्ने खालको हाम्रो स्वाधीनता र सम्प्रभुतामाथिको ठाडो आक्रमण हो एमसिसी। हामी यो देश त्यस्तो भएको देख्न चाहने नेपाली हो? यदि त्यस्तो देख्न चाहने नेपाली हो भने हामी मरेको जुनी हो है। हाम्रो मृत्यु भइसक्यो। यो घुमी हिँड्ने भनेको एउटा ऊ मात्रै हो, पुत्ला मात्रै हो। जिउँदो नेपालीलाई कदापि हाम्रो देशमाथिको, हाम्रो स्वाधीनतामाथिको, हाम्रो सम्प्रभुतामाथिको त्यो खालको छैन सन्धि सम्झौता गाढो गरिएको आक्रमण मान्य छैन। त्यस्ता गर्ने मान्छेहरू, त्यस्ता गर्ने दलहरू फेरि भोट माग्न आइरहेका छन् है। अब तिनीहरूलाई हामी भोट दिन्छौँ त? दिँदैनौँ, कदापि दिँदैनौँ। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई हामीले पृथ्वी रहन्जेलसम्म राख्नुपर्छ। पृथ्वी रहन्जेलसम्म रहनुपर्छ यो देश। भन्नु त सबैले साह्रो भन्नुहोस्, साह्रो भन्नुहोस्, देशलाई सम्झेर भन्नुहोस्। हो, 15 वर्ष पहिलादेखि कराइरहेको छु म। एक दिन तपाईँ कराउँदा के हुन्छ? कराउनुहोस् न हौ। पृथ्वी रहन्जेलसम्म रहनुपर्छ यो देश। खबरदार, हामी माटो बेच्न दिँदैनौँ। हो, माटो बेच्न दिँदैनौँ। हाम्रो तपाईँको छैन पुर्खाले ढुङ्गाले अत्याधुनिक हतियार विरुद्ध लडी लडी बचाइदिएको देश है। कन्दमूल र सुटुनी खनेर खाई खाई अनिकालमा बचाइदिएको देश, हाम्रो पुर्खाले बचाइदिएको देश। त्यो देश कुनै तपाईँको छैन होइन सुकिलो मुकिलो लुगा लाउनेले एउटा सिग्नेचर गरेर बेच्न पाउँछ है? यो देशको प्रधानमन्त्रीको जति हक लाग्छ यो माटोमा, त्यति नै तपाईँको हक लाग्छ यहाँ उभिने हरेक व्यक्तिको, हरेक व्यक्तिको त्यति नै अधिकार लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि नेपालीको तपाईँको चाहिँ असहमति हुँदा हुँदै कोही तपाईँको सुकिलो मुकिलो तपाईँको लुगा लाउनेले बियर र विस्की ब्रान्डी खाँदै है तपाईँको चाहिँ सिंहदरबारमा सिग्नेचर गरेर यो देश लिलाम गर्न हामी दिँदैनौँ।
त्यो देशलाई बचाउने संस्कृति हो श्रम संस्कृति। जबसम्म हामी आफै गरेर खाँदैनौँ, अरूले फालेको टुक्रामा पारिन्छौँ, तबसम्म हेपि नै रहन्छ विदेशीले। त्यसो भएको कारणले आफ्नै पाखुराको दममा यो देशलाई बनाउनु पर्छ भन्ने चेतना हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले एउटा पार्टी खोलेछ, चुनाव चिन्ह माटो लिएर आएछ, अनि भोट माग्ने रहेछ, दुई चारवटा तपाईँको चाहिँ सिट जित्ने रहेछ भन्न भन्नुहोस्। बहुमत प्राप्त गर्नुपर्छ, बहुमत प्राप्त गर्नुपर्छ। यो तपाईँको छैन देशका देशभक्त नेपाली सबैले बुझ्नुपर्छ है। र यो भनेको एउटा पार्टीभन्दा धेरै माथिको विचार छ। हामी तपाईँको यो देशको कायापलट गर्छौँ। दोहोरो चरित्रको मिस्टेरियस रहस्यमय मान्छेहरू खतरनाक हुन्छन्। धेरैले मलाई भन्छन् नयाँ नयाँ किन नमिलेको, त्यो पनि अहिले सोध्न मन लागेको होला, यहाँ पत्रकारहरूलाई पनि भरे पनि सोध्नु होला, अहिले पनि भनिदिन्छु। यत्रोजना नयाँ मान्छे मैले भेटाइराखेको छु, अरू के चाहियो मलाई है? फलना फलना भन्छ, त्यो फलना जतिको त यहाँ हरेक मान्छे हो त भनेको है। एक दुईजना मान्छेहरूको नाम लिएर खालि यस्तो त्यस्तो त्यो खालको मिडिया ट्रायल छोड्नुहोस्। अब 3 करोड नेपालीले निर्णय गरिसक्यो। राष्ट्रभक्त, देशभक्त, माटो प्रेमी है, श्रमबाट गर्ने यो तपाईँको यो देशबाटै तपाईँको निस्किएको सिद्धान्त, यही माटोबाट पलाएको तपाईँको संस्कृति श्रम संस्कृति। जुन श्रम संस्कृतिले हामीलाई समाजलाई पार्टी लगाएर, जाति लगाएर, धर्म लगाएर, वर्ग लगाएर, विभिन्न सामुदायिक र व्यक्तिगत स्वार्थ लगाएर छिया छिया बनाएको थियो नि, त्यो समाजलाई तपाईँको चाहिँ जोड्नका लागि निस्किएको एउटा साझा संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिलाई यो देशको राष्ट्रिय कानुन लेख्ने ठाउँमा पुर्याउनका लागि निर्णय भइसक्यो, निर्णय गरिसक्नुभयो नेपाली जनताले। अब हामीलाई त्यो दुई चारजना मान्छे नयाँ नयाँ भनेर के गर्नु, त्यो पुरानो भइसक्यो, थोत्रे भइसक्यो। ती मान्छेहरू जुन मान्छेहरूलाई हामीले नेता सम्झ्यौँ, ती दलहरू जुन दलहरूलाई हामीले हाम्रो चाहिँ मताधिकार दिएर बहुमतमा तपाईँको चाहिँ पुर्याइरह्यौँ, सधैँभरि सत्ता सुम्पिरह्यौँ, ती सत्ता हामीले सुम्पेका मान्छेहरूले हाम्रो देशको सिंहदरबारसम्म जोगाउन सकेन, सर्वोच्च अदालत जोगाउन सकेन, संसद भवन जोगाउन सकेन। यी कुराहरू किन त्यस्तो भयो त भन्दाखेरि नेतृत्वको नालायकीपनले त्यो कुरा निम्त्यो। तमाम जेनजी युवाले, तमाम तपाईँको चाहिँ जनताले भनेको कुरालाई ठिक तरिकाले सम्बोधन गरेको भए त्यो भदौको 23 गते र 24 गते आउँथ्यो रे यो देशमा? आउँदैन थियो। जनतालाई हेप्ने, जनतालाई चेप्ने, कुट्दै राखेको तपाईँको चाहिँ नि होइन पेल्दै आएको कारणले गर्दाखेरि त्यसरी नै जान सकिन्छ भन्ने किसिमको तपाईँको चाहिँ त्यो दमनकारी नीति गरेको कारणले गर्दाखेरि त्यो दुर्घटना हामीले नचाहँदा नचाहँदै भयो। देशलाई सधैँभरि तपाईँको चाहिँ अराजकता, अशान्ति र अस्थिरतातर्फ लगिरहने मान्छेहरूलाई हामीले नेता सम्झिरह्यौँ, त्यो नेता थिएन हाम्रो लागि, वास्तविक नेता थिएनन् ती। ती थिए त तपाईँको चाहिँ विदेशी इसारामा चल्ने मानिसहरू थिए, दम्बले फुलेका मानिसहरू थिए, जसले देशका जनतालाई किरा फट्याङ्ग्रा सम्झेर मार्नुपर्छ, दमन गर्नुपर्छ, जसरी पनि ठिक लगाइहालिन्छ भन्ने खालका तपाईँको निरङ्कुश सोच विचारले हाबी भएका मानिसहरू थिए। त्यस्ता मानिसहरूलाई हामीले नेतृत्व सम्झिरह्यौँ, नेता सम्झिरहेर देश सुम्पिरह्यौँ, सत्ता सुम्पिरह्यौँ, सरकार सुम्पिरह्यौँ, जसका कारणले गर्दाखेरि हाम्रो चाहिँ तपाईँको चाहिँ जीवधनको आज सुरक्षा हुन सकेको छैन यो देशमा है। यो देशको नेतृत्व जसलाई हामीले चुन्यौँ, ती चुनेका नेताहरूलाई तपाईँको नेतृत्वलाई यो देशको सिमाना कहाँसम्म हो भन्ने थाहा छैन। थाहा छ? सिमानाको रक्षा गर्न नसक्ने, जनताको जीवधन सुरक्षा गर्न नसक्ने, व्यक्तिको तपाईँको सम्पत्तिको सुरक्षा गर्न नसक्ने, यो देशमा न्याय स्थापित गर्न नसक्ने, रोजगारी दिन नसक्ने, केही पनि दिन नसक्ने मान्छेहरू नेता हुन लायकका मान्छेहरू रहेछन् त। त्यसो भएको कारणले गर्दाखेरि है यत्रो पेट फुलाएर चिल्लो गाडीमा हिँडेर मात्रै हुँदैन। म भन्न चाहन्छु, जनताको दुःखलाई बुझेको मान्छे हुनुपर्छ, जनताको समस्यालाई बुझेको मान्छे हुनुपर्छ, जनताको दुःख र समस्यालाई आफ्नो दुःख र समस्या सम्झिने मान्छे हुनुपर्छ। त्यस्तो नेतृत्वको खाँचो छ र त्यस्तो नेतृत्व बनेर एउटा अन्तिम विकल्पको रूपमा तपाईँहरूको सामुन्ने, हामी सबैको सामुन्ने, हामी सबैको आफ्नो श्रम संस्कृति आएको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। जेनजीहरूले एउटा कुरा भन्न खोजेको कुरा के छ भने, अब हामी विकास मात्रै होइन, क्रान्तिकारी विकास गरौँ भन्न खोजेको छ। क्रान्तिकारी विकास र विकासमा के फरक छ? म तपाईँहरूलाई भन्न चाहन्छु, विकास भन्ने ठेकदारले पनि गर्न सक्छ, तर क्रान्तिकारी विकास भनेको तपाईँ हामी सबै मिलेर गर्छौँ। ठेकदारले एक वर्ष लगाएर गर्ने काम यदि श्रमदानबाट हामीले एक महिनामा गर्न सक्छौँ भने 11 महिना बचाउँछौँ। त्यो 11 महिना बचाएर त्यसरी तपाईँको छैन छिट्टो द्रुत गतिमा फास्ट ट्र्याकमा विकास गर्न चाहन्छ। त्यो विकासलाई क्रान्तिकारी विकास भन्छ। त्यो विकास आजको आवश्यकता हो।
म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, विदेशी ऋणबाट एडिबी र वर्ल्ड ब्याङ्कले दिन्छ अनि म विकास गर्छु भन्ने आशामुखी बन्दैन हाम्रो। अब श्रम संस्कृतिले त्यो बन्न हामीलाई सिकाउँदैन। त्यो कुरा जेन्जीले भन्न चाहेको हो भन्ने मैले बुझेको छु है। जेन्जीको आन्दोलनमा भएको अनस्पोकन ट्रुथ, नभनिएको एउटा सत्य के छ भन्दाखेरि हाम्रो विचार अनुसारको राज्य हुनुपर्छ भन्ने पनि हो, हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले घोषणा पत्रमै लेखेका छौँ, हामी सरकार गठन गरिसकेपछि हामीले नै जित्छौँ, हामीले नै जित्ने हो, कुनै शङ्का छ? हामीले जित्छौँ, हामीले सरकार गठन गर्छौँ, त्यस पछाडि हामीले चाहिँ जेन्जीको एउटा आयोग बनाउँछौँ है। जेन्जीले के भन्न चाहेको छ भन्ने बुझ्नु पर्यो नि, होइन? 80 वर्ष पुगेको तपाईँको चाहिँ मान्छेले, नेताले सोचेको कुरा र तपाईँको चाहिँ हिजो अस्तिको बाल के तपाईँको चाहिँ एउटा युवा पुस्ताले सोचेको कुरा मिल्छ? त्यसले गर्दाखेरि यो देशको नीति बनाउँदाखेरि जेन्जीको स्पिरिटलाई, जेन्जीको चाहिँ सेन्टिमेन्टलाई, जेन्जीको तपाईँको चाहिँ निड्सलाई, सबै कुरालाई चाहिँ आवश्यकता, चाहना र तपाईँको चाहिँ भावनालाई समेटेर यो देशको अग्रगामी छलाङ मार्ने गरेको नीतिहरू हामीले बनाउनुपर्छ। किनभने मैले आज जे सोचिरहेको छु, मभन्दा 20 वर्ष पछाडि जन्मेको बालकले, त्यो जेन्जीले, त्यो युवाले मैले सोचेको लेभलमा सोचेको हुँदैन। He is thinking the next level है। त्यसले गर्दाखेरि त्यो खालको अग्रगामी कार्यक्रमहरू हामीले बनाउनुपर्छ। 3 घन्टा कति राम्रो गफ गरेको त्यो ठुलो नेता रहेछ भन्यौँ है, तर त्यो नेताले देश बेचिरहेको देखेन, उसले नमस्ते गरिरह्यौँ है। त्यो देश, त्यही नेताले तपाईँको छैन हामीलाई सुरक्षा दिन नसकेर हामी सडक सडकमा घिसारिँदै मारिनु परेको हाम्रो गिदी तपाईँको चाहिँ साथीले उठाइहिँडेको दिन हामीले देख्नु पर्यो है। गफै मात्रै गरेर बस्ने, गफै मात्रै गरेर बस्ने, गफ पनि देशको गरे त हुन्थ्यो, त विदेशको गर्ने है। यो देशका पार्टीहरू सबै तपाईँको विदेशको सिद्धान्त, फेरि विचार पनि हाम्रो विदेशी नै आयो, सोच विचार पनि विदेशी नै आयो, हामी इसारा पनि विदेशीकै इसारामा सरकार चलाउने खालको देशमा बसिरहेका छौँ। अब त्यो देशलाई परिवर्तन गर्ने संस्कृति हो श्रम संस्कृति। श्रम संस्कृतिले गर्न चाहन्छ यो चिज। श्रम संस्कृतिले स्वाधीन अर्थतन्त्रको कुरा गर्छ। तपाईँ काम गर्नुहोस्, तपाईँले छिमेकीबाट ऋण लिएर भात खाँदै हुनुहुन्छ भने यो देश स्वाधीन बन्न सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश स्वाधीन बन्न सक्दैन। त्यसो भएको कारणले दुई हात तपाईँहरूको म हेर्न चाहन्छु, सबैजनाको दुई हात देखाइदिनुहोस् त। हो, यत्तिका धेरै दुई हातहरू हेर्न पाउँदाखेरि अत्यन्तै खुसी लाग्यो। त्यो दुई हात चलाएर तपाईँ आफै बाँच्नुपर्छ, तपाईँ आफै बाँच्नुपर्छ। व्यक्तिलाई तपाईँको छैन श्रममा जोडेर, श्रम मार्फत माटोमा जोडेर, माटो हुँदै देशसँग एउटा नागरिकलाई जोड्ने अभियान हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। देशलाई नचिनेर, देशको प्रकृतिलाई नबुझेर, देशको संस्कृतिलाई नबुझेर आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामी धेरै पछि पर्यौँ। मैले भन्ने गरेको कुरा, यो देश, यो संसारमा आधुनिकता भन्ने कहीँ छैन, छ त सिर्फ संस्कृति छ। तर यदि हामी आफ्नो संस्कृतिलाई बिर्सन्छौँ भने विदेशी संस्कृति हाम्रो देशमा आइपुग्छ, अनि त्यो विदेशी हाम्रो देशमा आएको नयाँ संस्कृति हामीलाई आधुनिकता हो भन्ने लाग्छ, अनि त्यो कुरालाई अपनाउँछौँ। हाम्रो सबै धनराशि तपाईँको चाहिँ त्यो विदेशी संस्कृतिलाई दिइपठाउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देश संस्कृतिमा धनी देश, अब यही देशको संस्कृतिसँग युवालाई जोड्न चाहन्छ, त्यो संस्कृति हो श्रम संस्कृति। स्वाधीनताको कुरा गर्छ श्रम संस्कृतिले, विदेशी ऋणको भरमा देशको बाटो बनाउनुपर्छ, पुल बनाउनुपर्छ भन्दैन। यही देशको तपाईँको छैन हामी सबैसँग भएको दुई हात प्रयोग गरेर, यही देशको स्रोतलाई परिचालन गरेर, यही देशको अर्थतन्त्रलाई उँभो लगाएर, यही देशमा उत्पादन गरेर, यही देशमा राम्रा राम्रा कामहरू गरेर यो देशलाई अगाडि बढाउन चाहन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशी तपाईँको छैन चलखेलमा, विदेशी तपाईँको रणमैदान बन्न आँटेको हाम्रो देशलाई बचाउन निस्किएको एउटा महाअभियान हो श्रम संस्कृति अभियान। त्यो श्रम संस्कृति अभियानमा तपाईँ जोडिन चाहनुहुन्छ? म सबैलाई सोध्न चाहन्छु, तपाईँ जोडिन चाहनुहुन्छ? अलि साह्रो भनिदिनुहोस्, पछाडि बस्नेहरूले भनिदिनुहोस्, तपाईँ जोडिन चाहनुहुन्छ हो कि तपाईँहरूलाई लागिरहेको छ म त एमालेको यस्तो नेता, म त कङ्ग्रेसको यस्तो नेता, म त यो पार्टीको भयो? गफ नगर्नुहोस्। त्यो गफ सुनेको 70 वर्ष भइसक्यो, 80 वर्ष भइसक्यो। Now we cannot wait anymore.